Vyas Media Network. गराउनलाई के गर्ने, के गर्नु पर्ला? 5 वर्ष सरकार आउनको लागि।
गराउनको निम्ति त अब संविधानमा के लेखियो, त्रुटि भयो या के भयो त्यो अगाडिको कुरा हो, तर संविधानमा लेखिएको कुरालाई आत्मसात गर्नुपर्छ, इमान्दारिता हुनुपर्छ, गठबन्धनको संस्कृतिलाई बुझ्नु र पचाउन सक्नुपर्छ। यहाँ त चिनिया गङ्गटा व्यापारीको कथा जस्तो, चिनिया गङ्गटा व्यापारीको कथा थाहा छ?
के रहेछ भन्नु न, यो त कथा सुन्न रमाइलो लाग्छ नि। लास्ट टाइम याद छ मलाई, अहिलेसम्म टिट्टी सिकाउनु भएको थियो मलाई होइन, त्यो भाइरलै भएको थियो के अरे, प्लिज यो भन्नु न।
चिनिया व्यापारी थियो अरे, गङ्गटा व्यापारी, भाँडामा गङ्गटा रहेछ अरे क्या, बिर्को खुल्ला। एकजना किन्नु गएछ अरे मान्छे, यो गङ्गटा म लान्छु, कति यसको दाम भनेर दाम मिलाइसकेपछि यसको दाम यति हो, यहाँ कतिवटा छ भन्दा 200वटा छ भनेछ अरे क्या। अनि 200वटा गङ्गटा कसरी छ त, बिर्को त खुल्ला छ त, रातभरिमा यो भागेन भनेछ अरे क्या। भाग्नै सक्दैन नि यो, भाग्दै भाग्दैन नि भनेछ अरे क्या व्यापारीले। कसरी भाग्दैन भनेको त एउटा अलिकति माथि निस्किन्छ, अर्कोले खुट्टामा समातेर स्वाटै तलै झारिदिन्छ, फेरि अर्को बल गरेर माथि निस्किन्छ, अर्कोले खुट्टामा समातेर फेरि च्यापेर तलै झारिदिन्छ, कोही भाग्नेवालै छैन। 200वटा गन्दाखेरि 200वटै पुगिसक्यो, ग्यारेन्टी 200वटा। चिनिया गङ्गटा व्यापारीको कथाकै पुनरावृत्ति हाम्रो राजनीतिमा त देखिएको छ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.